सबैजनालाई मेरो जय मसीह। म केशव वती समाल मगर के अरे यस्तो क्यान्सर पीडित भएर बसेको छु। विश्वासी जनहरूमा सबैजनाले मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। मलाई ब्रेस्टमा क्यान्सर भएको छ अनि क्यान्सर भएर हड्डीमा पुगेको छ अनि म क्यान्सर पीडित भएको छु। मलाई प्रार्थना गरिदिनुहोस्। हजुरहरूले प्रार्थना गरिदिनु भयो भने मेरो जीवन बाँच्ने छ। अनि र मेरो मण्डली चाहिँ अनुग्रह ब्याप्टिस्ट मण्डली हो, सनोबर्दु। पास्टर हुनुहुन्छ भीम सोराली। मलाई प्रार्थना गरिदिनुहोस्। मण्डलीहरूमा सबैमा यो युट्युब हेरेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। सबैजनाले मलाई सहयोग पनि गरिदिनुहोस्। म यस्तो क्यान्सर पीडित भएको छु। म उपचार गराउँदैछु। म उपचार गराउँदै गर्दा मलाई यो ब्रेस्टबाट हड्डीमा पुगेछ अनि हड्डीबाट अहिले म उपचार गर्दैछु, हड्डीको उपचार गर्दैछु। सेकाइहरू गर्नु परेको छ अनि त्यसमा पैसा नभएर म हजुरहरूसम्म हात जोड्नु परेको छ। मेरो भएको जेठाहरू सबै नै मैले बेचिसकेँ। बेचेर म उपचारहरू गर्दैछु। म हजुरहरूको प्रार्थनाबाट म यसरी बाँचेको छु। म विश्वासी भएर म एउटा विश्वासीमा म क्यान्सर पीडित भएर पनि म अझसम्म बाँचिरहेको छु। परमेश्वर हुनुहुन्छ मेरो निम्ति चाहिँ। मेरो जे भने पनि मेरो परमेश्वर हुनुहुन्छ। म क्यान्सर लागेर म यस्तो भए मैले के अरे म 10 महिनासम्म मलाई यो घाउबाट खुन गयो, 10 महिनासम्म खुन गयो, मेरो ब्रेस्टबाट खुन गयो र पनि मैले अझैसम्म खुन लाउनु परेको छैन मेरो शरीरमा। मान्छेहरूले यत्रो काट्दा पनि ब्लड लगाएको हुन्छ, तर मेरो शरीरमा अझसम्म ब्लड लगाउनु परेको छैन। मलाई यति म क्यान्सर भए तापनि मलाई यस्तो भइरहेको छु, म यति आँटमा छु, म हिँडेको छु। यसरी मलाई प्रार्थना गरिदिनुहोस्। अझै म अझैसम्म पनि म खुसी हुनेछु, मेरो ज्यान बाँच्ने छ। मलाई यो क्यान्सर रोगबाट मेरो परिवारहरूमै 3-4 जना थियो, उनीहरू सबै मरिसक्यो, म बाँचिरहेको छु। मलाई परमेश्वरले सहायता दिनुभएको छ। मेरो परमेश्वर हुनुहुन्छ। हजुरहरूले मलाई अझै प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको प्रार्थनाबाट मेरो शरीरमा भएको क्यान्सरहरू जानेछ, हट्नेछ। प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँहरू मेरो दाजुभाइ दिदीबहिनी आमाहरूमा पास्टरहरू पास्टरनी आमाहरू सबैजनाले मलाई प्रार्थना गरिदिनुहोस्। मण्डलीहरूबाट हेर्नुभएको, यो युट्युब च्यानलबाट हेर्नुभएको मण्डलीहरूबाट पनि मलाई सहयोग गरिदिनुहोस् उपचार गर्नुको निम्ति। तपाईँहरूको सहयोगले मेरो ज्यान बाँच्नेछ। तपाईँहरूले जति भए पनि तपाईँहरूको इच्छा अनुसारले हात खोलिदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्। म उपचार गर्दैछु। मेरो ब्रेस्ट क्यान्सर, यो ब्रेस्ट पनि अपरेसन भएको छैन, यो अपरेसन गर्नुको लागि पनि खर्च चाहिएको छ। अनि अहिले सेकाइ छ, यो हड्डीको सेकाइमा चाहिँ हड्डीमा क्यान्सर भएकोले गर्दाखेरि हड्डीमा क्यान्सर छ अनि हड्डीको सेकाइ गर्नुपर्ने भएको छ। यो पछाडिको भागमा क्यान्सर, यो सबै हड्डी हुँदी क्यान्सरै क्यान्सर छ र पनि म यसरी हिँडिराखेको छु हजुरको प्रार्थनाबाटै। यो सेकाइको लागि मलाई 2 लाख रुपियाँ चाहिन्छ भारू पैसा। अनि त्यो पैसा नभएर मैले हजुरहरूसँग सबैसँग मैले हात जोडेर म सहयोग मागेको छु। मलाई सहयोग दिनुहोस्। र म अनि अब यो सेकाइहरू सकेर, यो केमोहरू थेरापीहरू सकेर कतिसम्म क्यान्सरहरू बस्छ त्यही अनुसारले मेरो ब्रेस्टहरू अपरेसनहरू हुनेछ पछि। यसको निम्ति पनि म हजुरहरूसँग अझै सहयोगहरू माग्नेछु। मेरो जेठाहरू केही छैन, मेरो भएको अलिकति खेत थियो, त्यो मुटु खेत पनि अब बेचेर मैले सबै सकाएँ। मेरो पालेको पशु प्राणीहरू पनि सबै बेचेर सकेँ। अनि सकेर पनि अहिले मैले केही उपाय नभएर मैले हजुरहरूसँग म हात जोडेर म सहयोग मागिरहेको छु। मलाई सहयोग दिनुहोस्। अनि मलाई सहयोग मार्फत तपाईँहरूले मलाई प्रार्थना पनि धेरै सम्झिदिनुहोस्, प्रार्थना नै गरिदिनुहोस्। जुनै मण्डलीहरूबाट यो युट्युब हेरेर हाम्रो नरेन भाइको क्रिस्चियन आवाज नेपालबाट हेर्नुहुने र सम्पूर्ण त्यसबाट मैले यो कपिल गरेको छु। हजुरहरूले मलाई प्रार्थना गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। र फेरि पनि म जय मसीह।
मलाई बचाउनुहोस्, मेरो हड्डीमा क्यान्सर पुगेको छ। मैले
झन् साह्रो भएको जस्तो भयो। घाउ त झन् जिलजिल ठुलो झन्
बाँच्न रहर लागेको छ, मलाई बचाउनुहोस् तपाईँहरूले, मेरो निम्ति मलाई बचाउनुहोस् तपाईँहरूले। मलाई म यस्तो क्यान्सर पीडित भएको छु, मलाई मेरो जीवन बचाइदिनुहोस् सबैजनाहरूले। मलाई देशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू अनि नेपालमा हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूमा सबैजनाले मलाई बचाउनुहोस्। मेरो शरीरमा हड्डीमा मलाई क्यान्सर भएको छ, म बाँच्न चाहन्छु।
हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि मम्मीलाई हामी उपचार गर्नु पाएको
अनि मेरो भाइको सबै मेरो भात खाने खेत पनि बेचेर मेरो शरीरमै सबै उपचार सकियो। मैले पालेको पशुप्राणी सबै नै बेचेर मैले सबै लगाइसकेर मेरो केही उपाय नभएर मैले यसरी
बेचेर पनि मम्मीलाई उपचार गरिसक्यौँ र पनि मम्मीलाई हामीले अलिक मजाले उपचार गर्न सकेको छैन।
सम्पूर्ण दर्शकबिनहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकबिन, आज हामी माई नगरपालिका वार्ड नम्बर 5 निवासी एकजना क्यान्सर पीडित दिदीको घरमा आइपुगेका छौँ। तर यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर चाहिँ उहाँको घर चाहिँ इलाम पहाडमा भए पनि आज उपचारको लागि चाहिँ बिर्तामोड झरामा बस्नुभएको कारणले गर्दा यो घरमा हामी छौँ। अनि उहाँ सानो भिडियो जुन तपाईँहरू समक्ष सहयोगको लागि हामी अपिल गरिरहेका छौँ कि आज बिरामी के बिरामी हुनुहुन्छ अथवा के कति खर्च हुँदैछ, कहाँ कहाँ उपचार गराउनु भयो, यी सबै कुराहरूको चाहिँ विस्तृत रूपमा हामी यो भिडियोमा लिएर आएका छौँ।
जेलो जेतो जति थियो खेतहरू, त्यो खेतहरू पनि बेचे सके श्रीमतीलाई खर्च गरेर। अब अहिले नाजुक अवस्था भएपछि चाहिँ अब यसो सहयोगको निम्ति चाहिँ म मिडिया मार्फत चाहिँ म अहिले आएको छु।
काठमाडौँमा पनि लगेर अनि त्यो औषधि चाहिँ खुवायौँ, तर त्यो खुवाउँदा पनि झन् साह्रो भएको जस्तो भयो। घाउ त झन् जिलजिल ठुलो झन् पाकेर झन् ब्लडै ब्लड निस्किने।
मेरो उपचारहरू गर्नको लागि तपाईँहरू सबैजनाले मलाई सहयोग गरेर मलाई उपचार गराइदिनुहोस् र मलाई बचाउनुहोस्। म पनि तपाईँहरू सबै जस्तै म पनि बाँच्न चाहन्छु। म मेरो शरीरमा भएको यो ब्रेस्ट पनि अपरेसन भएको छैन, अपरेसन पनि गर्नु पर्नेछ, अपरेसन गर्नुको निम्ति पनि खर्च छैन। त्यही भएर मैले यति उपचारहरू गर्दामै मेरो 15-16 लाख सकिसक्यो। अब त्यो पैसा नभएर त्यहाँदेखि उता चाहिँ पैसा नभएर अहिले मैले सहयोग माग्नु बाध्य भएर मैले हजुरहरू सबैसँग मैले सहयोग मागेको, मलाई उपचार गरिदिनुहोस् र म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् सबैजना भएर।